Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस पावर पोइन्टको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic Microsoft Office PowerPoint. सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, हामीलाई माइक्रोसफ्ट अफिस पावर पोइन्ट किन चाहिन्छ। ओके, हजुरलाई आफ्नो स्कुलमा अथवा कलेजमा अथवा आफ्नो अफिसमा कुनै प्रेजेन्टेसन बनाउनु पर्ने छ भने त्यसको लागि एउटा बेस्ट चोइस हुन्छ माइक्रोसफ्ट अफिस पावर पोइन्ट। यो एकदमै पपुलर सफ्टवेयर हो र यसको युजबाट हजुरले इजिली पावर पोइन्टको प्रेजेन्टेसनहरू बनाउन सक्नुहुनेछ। Okay, let's go to our computer screen र सिकौँ हामी Microsoft Office PowerPoint.
First of all हामी कम्प्युटरमा माइक्रोसफ्ट अफिस पावरपोइन्ट ओपन गर्न सिकौँ।
त्यसको लागि चाहिँ हामीले सबभन्दा फर्स्टमा यहाँ स्टार्टमा क्लिक गर्छौँ। ओके, मैले चाहिँ यहाँ विन्डोज 11 युज गरिरहेको छु, त्यही भएर मेरो यो स्टार्ट बटन सेन्टरमा छ। हजुरको यो स्टार्ट बटन यो लेफ्ट साइडको
बटम कर्नरमा हुन सक्छ।
ओके, हजुरले सिम्पली यो स्टार्ट बटनमा क्लिक गर्नुहोस् र हामी यहाँ सर्च गरौँ पावर पोइन्ट, होइन। ओके, सो गाइज, यहाँ हाम्रो पावर पोइन्ट 2016 भनेर आइसकेको छ। हजुरले यहाँ सिम्पली क्लिक गरेर यसलाई ओपन गर्न सक्नुहुनेछ। ओके, म यसलाई अहिले क्लोज गर्छु, होइन। ओके, अब नेक्स्ट तरिका रहेको छ हाम्रो रन कमान्डको थ्रु। अब रन कमान्डको थ्रु पावर पोइन्ट ओपन गर्नलाई हजुरले सिम्पली विन्डो प्लस are थिच्नुहोस् र यहाँ हामीले पावर PNT लेख्नुपर्ने हुन्छ र यो पावर PNT लेखेर हजुरले सिम्पली ओकेमा क्लिक गर्नुहोस्। अदरवाइज हजुरले इन्टर बटन थिच्दा पनि हुन्छ। ओके, सो गाइज, मेरो पावर पोइन्ट ओपन भइसकेको छ। ओके, अब यहाँ चाहिँ हामीले एउटा ब्ल्याङ्क प्रेजेन्टेसन लिनुपर्ने हुन्छ। जस्तो यहाँ हजुरलाई देखाइरहेको छ, यहाँ हाम्रो के छ त एउटा ब्ल्याङ्क प्रेजेन्टेसन, होइन। सँगसँगै यता यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टेम्प्लेट्सहरू पनि देखाइरहेछ। ओके, यदि हजुरलाई टेम्प्लेटमा काम गर्न मन लाग्छ भने हजुरले सिम्पली क्लिक गरेर कुनै पनि टेम्प्लेट लिँदा हुन्छ। ओके, अहिले चाहिँ हामीलाई कुनै पनि टेम्प्लेट लिनुपर्ने छैन। हामीले चाहिँ के छ एउटा ब्ल्याङ्क प्रेजेन्टेसन यानि एउटा नयाँ प्रेजेन्टेसन क्रिएट गरौँ, होइन। त्यसको लागि चाहिँ म सिम्पली यो ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्छु। सो गाइज, हाम्रो ब्ल्याङ्क प्रेजेन्टेसन आइसक्यो, यानि हामीले एउटा नयाँ प्रेजेन्टेसन बनायौँ। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस्, हाम्रो माइक्रोसफ्ट अफिस पावर पोइन्ट सिमिलर छ माइक्रोसफ्ट अफिस वर्ड जस्तै र माइक्रोसफ्ट अफिस एक्सेल जस्तै। यसमा म्याक्सिमम् कुराहरू मिल्छ, होइन, तर के के कुराहरू यसमा के हुन्छ, फरक हुन्छ। ओके, अब त्यही फरक फरक कुराहरूको बारेमा चाहिँ हामी डिस्कस गरौँ। ओके, जस्तो फर इक्जाम्पल हामीले चाहिँ यो क्लिपबोर्डको बारेमा, फन्टको बारेमा, प्याराग्राफको बारेमा, यो ड्रइङ र एडिटिङको बारेमा हामीले माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ पढिसकेका छौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर प्लेलिस्टमा गएर माइक्रोसफ्ट अफिस वर्डको सिरिज हेर्न सक्नुहुनेछ। अब हामी यहाँ कुरा गरौँ होम ट्याबमा रहेको स्लाइडको बारेमा। अब यहाँ चाहिँ हामीले पावर पोइन्टमा काम गर्दा चाहिँ स्लाइड टु स्लाइड काम गर्नुपर्ने हुन्छ, होइन। ओके, जस्तो हजुरले वर्ड युज गर्दा पेज टु पेज काम गर्नुहुन्थ्यो र एक्सेल युज गर्दा चाहिँ इलेक्ट्रोनिक स्प्रेडसिटमा काम गर्थ्यौँ। यसमा चाहिँ हामी स्लाइड टु स्लाइड काम गर्छौँ, होइन। ओके, यहाँ चाहिँ यहाँको पेजलाई चाहिँ के भनिन्छ, स्लाइड भनिन्छ। अदरवाइज यसमा चाहिँ हजुरले स्क्रिन भनेर बुझ्दा पनि हुन्छ, होइन। First screen, second screen, third screen भनेर बुझ्दा पनि हुन्छ, होइन। स्लाइड भने पनि सेमै हो, स्क्रिन भने पनि सेमै हो, त्यसरी बुझ्दा पनि हुन्छ। ओके, जस्तो फर इक्जाम्पल यहाँ हाम्रो सबभन्दा फर्स्टमा टाइटल स्लाइड आएको छ, होइन। अब यहाँ चाहिँ हजुरले डकुमेन्टको टाइटल अथवा प्रेजेन्टेसनको टाइटल चाहिँ दिनुपर्ने हुन्छ। ओके, अब आज हामी एउटा टपिकको बारेमा डिस्कस गर्छौँ जसको नाम छ हाम्रो कम्प्युटर। ओके, यहाँ हामीले क्लिक टु एड सबटाइटल यहाँ अप्सन आएको छ, होइन। यहाँ हामीले सबटाइटल लेख्न सक्छौँ। जस्ट सिम्पली यहाँ क्लिक गरेर सबटाइटल लेखौँ, होइन, बाई वीर एजुकेसन फाउन्डेसन, होइन। ओके, अब जस्तो यो हाम्रो फर्स्ट स्लाइड यानि टाइटल स्लाइड के भयो, रेडी भयो। अब चाहिँ हजुरलाई नयाँ स्लाइड लिनु छ भने हाम्रो यो स्लाइड्सको अप्सनमा गएर हाम्रो न्यू स्लाइडको अप्सन रहेको छ। हजुरले चाहिँ सिम्पली यो न्यू स्लाइडमा क्लिक गरेर ओके यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपका स्लाइडहरू आएको छ हैन। ओके, एउटा कुरा चाहिँ हजुरले ध्यान दिनुहोला, यो न्यू स्लाइडको अप्सनमा पनि हाम्रो एउटा दुईटा बटन रहेको छ हैन। सबभन्दा फर्स्टमा यो जहाँ हाम्रो न्यू स्लाइड लेखेको छ, हजुरले यहाँ क्लिक गर्नुहुन्छ भने यो स्लाइडको अप्सनहरू देखाउँछ हैन, डिफ्रेन्ट डिफ्रेन्ट स्लाइडको अप्सनहरू देखाउँछ हैन। यदि हजुरले यो न्यू स्लाइड भन्दा माथि यो चित्रमा क्लिक गर्नुहुन्छ भने हजुरको के हुन्छ त, डाइरेक्टली न्यू स्लाइड बनेर आउँछ। जस्तो फर इक्जाम्पल मैले यहाँ तल क्लिक गर्दा के छ, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ के छ स्लाइड देखाइरहेको छ। यदि मैले यसको माथि क्लिक गर्छु भने यो के हुन्छ त, यो माथिवाला एरिया यानि पिक्चरको एरियामा क्लिक गर्छु भने यो के हुन्छ, अटोमेटिकली एउटा नयाँ स्लाइड थपिदिन्छ हैन। जस्तो फर इक्जाम्पल मैले यहाँ क्लिक गरिदिएँ, ओके, ऱ्यान्डमली यसले के गरिदियो त एउटा स्लाइड चाहिँ हामीलाई दियो हैन। ओके, यदि जस्तो हजुरले यो स्लाइड लिइसक्नुभयो हैन, यो स्लाइडको नाम चाहिँ यसको टाइपको नाम चाहिँ हाम्रो टाइटल एन्ड कन्टेन्ट रहेको छ हैन। यसमा चाहिँ हामीले टाइटल र यहाँ हामीले कन्टेन्ट राख्न सक्छौँ हैन। ओके, यदि हजुरलाई यहाँ यो स्लाइड चाहिएको छैन, ओके, अनि डिफ्रेन्ट लेआउटको स्लाइड चाहिएको छ भने हजुरले सिम्पली यहाँ यो लेआउटको अप्सनबाट हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल यहाँ हाम्रो टाइटल र यो कन्टेन्ट राख्न सक्छौँ। अब यसलाई चाहिँ म चेन्ज गरिदिन्छु है। सिम्पली म लेआउटमा गएर आफ्नो चाहिँ यो जस्तो सेक्सन हेडर एउटा यो स्लाइडको लेआउट हो अथवा टु कन्टेन्ट अथवा कम्पेरिजन हैन, कुनै पनि राख्न सक्छु हैन। मैले चाहिँ यहाँ टु कन्टेन्ट राखेँ हैन। मैले सिम्पली टु कन्टेन्टमा क्लिक गरेँ अनि यहाँ मेरो अब के आयो त, टु कन्टेन्ट आयो हैन। ओके, अब यो स्लाइडलाई डिलिट गर्नु छ भने हजुरले कसरी डिलिट गर्न सक्नुहुनेछ, सिम्पली यसमा राइट क्लिक गरेर हामीले यसलाई के गर्न सक्छौँ, डिलिट स्लाइड भन्ने एउटा हाम्रो अप्सन छ, यसमा चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई डिलिट गर्न सक्छौँ। ओके, अब यहाँ हाम्रो एउटा मात्रै स्लाइड रह्यो हैन। ओके, अब योभन्दा पहिला चाहिँ हामीले डाइरेक्टली यहाँ क्लिक गरेर चाहिँ के गरेका थियौँ त, यो माथि चित्रमा क्लिक गरेर चाहिँ के गरेका थियौँ, एउटा नयाँ स्लाइड बनाएको थियौँ। अब चाहिँ हामी यसको यो ड्रप डाउन यानि यो न्यू स्लाइडको अप्सनमा क्लिक गरौँ हैन। ओके, अब यहाँ क्लिक गर्ने बित्तिकै हजुरको यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू देखाएको छ हैन। अब हजुरलाई कुनै पनि स्टाइल मनपर्छ भने त्यसलाई जस्ट के गर्नुहोस्, क्लिक गरेर पिक गर्नुहोस् हैन। मन पर्नुभन्दा पनि हजुरलाई कुन चाहिँ आवश्यकता छ हैन, कुन चाहिँ हजुरलाई कुन स्लाइड चाहिँ कुन टाइपको स्लाइड चाहिँ हजुरलाई चाहिएको छ, कुन लेआउट चाहिँ चाहिएको छ, त्यो लेआउटमा हजुरले सिम्पली के गर्दा हुन्छ, क्लिक गर्दा हुन्छ। सो गाइज, योभन्दा पहिला मैले डाइरेक्टली यहाँ क्लिक गरेर यसको यो चित्रमा क्लिक गरेर नयाँ स्लाइड बनाएको थिएँ। अब चाहिँ म यसको यो जुन हाम्रो यहाँ न्यू स्लाइड लेखिएको छ यसको ड्रप डाउनमा क्लिक गरेर चाहिँ म के गर्छु, एउटा कुनै पनि एउटा स्लाइड लेख्छु हैन। कुनै पनि लेआउटको स्लाइड चाहिँ हजुरलाई त चाहिएको छ भने हजुरले सिम्पली के गर्दा हुन्छ, क्लिक गरेर ल्याउँदा हुन्छ हैन। जस्तो फर इक्जाम्पल मैले लिएको छु होइन टु कन्टेन्ट भनेर हैन। अब मलाई चेन्ज गर्नु छ भने मैले के गर्छु त, अनि यसमा लेआउटमा क्लिक गरेर यसलाई के गरिदिन्छु, जस्तो फर इक्जाम्पल मलाई टाइटल एन्ड कन्टेन्ट चाहिएको छ, मैले चाहिँ यहाँ टाइटल एन्ड कन्टेन्टमा क्लिक गरिदिएँ। ओके, अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, केही केही टाइटल यहाँ चाहिँ हामीले टाइटल लेख्नुपर्ने हुन्छ, यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कन्टेन्ट लेख्नुपर्ने हुन्छ हैन। ओके, अनि यो एरियामा चाहिँ हामीले जस्तो मैले यहाँ क्लिक टु एड टाइटल लेखेको छ, यहाँ चाहिँ म सिम्पली क्लिक गरेर टाइटल लेख्छु हैन। जस्तो फर इक्जाम्पल हाम्रो प्रेजेन्टेसनको टाइटल रहेको छ कम्प्युटर हैन। ओके, अनि चाहिँ म यो एरियामा लेख्न पनि सक्छु। ओके, अदरवाइज हाम्रो यहाँ यो अप्सनहरू छ के के हैन, जस्तो यहाँ चाहिँ हाम्रो यो टेबलहरूको अप्सन छ, चार्टहरूको अप्सन छ, स्मार्ट आर्टको अप्सन छ, पिक्चरको अप्सन छ, अनलाइन पिक्चरको अप्सन छ र यो इन्सर्ट अ भिडियो हैन, कुनै भिडियो पनि हामीले यसमा के गर्न सक्छौँ, इन्सर्ट गराउन सक्छौँ हैन। ओके, मैले चाहिँ यहाँ एकदमै पहिला के गर्छु त एउटा पिक्चर इन्सर्ट गर्छु हैन। पिक्चर इन्सर्ट गर्नलाई मैले सिम्पली यो पिक्चरको अप्सन छ, मैले यहाँ चाहिँ के गर्छु, क्लिक गर्छु हैन। ओके, पिक्चर ल्याउनलाई म चाहिँ आफ्नो डेस्कटपमा जान्छु हैन, र डेस्कटपमा गएर मैले चाहिँ एउटा पावर पोइन्ट भनेर एउटा फोल्डर बनाएको छु। ओके, त्यसमा डबल क्लिक गर्छु। ओके, अब यहाँ गइसकेपछि म चाहिँ एउटा कम्प्युटरको पिक्चर ल्याउँछु जुन चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु हैन। यो कम्प्युटर भन्ने पिक्चरलाई क्लिक गरेँ र मैले सिम्पली इन्सर्ट गरिदिएँ, यहाँ हाम्रो कम्प्युटरको एउटा पिक्चर आयो हैन। ओके, अब चाहिँ मलाई एउटा नयाँ स्लाइड बनाउनु पर्यो हैन। फेरि म नयाँ स्लाइड बनाउनलाई के गर्छु, होममा जान्छु, न्यू स्लाइड। ओके, अब चाहिँ हामी यहाँ टु कन्टेन्ट भन्ने लेखौँ हैन। ओके, मैले यहाँ टु कन्टेन्ट गरेँ हैन, हाम्रो यो टु कन्टेन्ट आयो। अब यहाँ click to add title, यहाँ मैले एड गरेँ टाइटल, यहाँ लेखेँ मैले कम्प्युटर भर्सेस ओके ल्यापटप हैन। ओके, अब यहाँ कम्प्युटर भर्सेस ल्यापटप लिएँ। अब चाहिँ म के गर्छु, यहाँ चाहिँ म कम्प्युटरको चित्र राख्छु र यहाँ चाहिँ म के गर्छु, ल्यापटपको चित्र राख्छु हैन। ओके, चित्र राख्नलाई चाहिँ हाम्रो के छ, नर्मली हामीले यो पिक्चरमा क्लिक गर्दा भयो र हाम्रो कम्प्युटरको पिक्चरलाई चुज गर्ने र इन्सर्ट गर्ने। ओके, अब यहाँ हामीले ल्यापटपको पिक्चर राख्नु पर्यो अनि यो पिक्चरको अप्सनमा क्लिक गर्ने र हामीले के गर्ने त, यसको ल्यापटपलाई क्लिक गर्ने र यसलाई के गर्ने, इन्सर्ट गर्ने। ओके, र सँगसँगै यसको चाहिँ हाम्रो कुनै पनि स्लाइडलाई हामीले चाहिँ यसको पोजिसन चेन्ज गर्नु छ भने हामीले सिम्पली जस्तो हेर्न सक्नुहुनेछ, यहाँ 3 नम्बरको स्लाइडमा चाहिँ हाम्रो यो कम्प्युटर भर्सेस ल्यापटप छ हैन। यसलाई मैले 2 नम्बरमा राख्नु छ भने मैले सिम्पली यसलाई क्लिक गरेर यसरी ड्र्याग गर्दा पनि हुन्छ। यो चाहिँ हाम्रो 3 नम्बरको स्लाइड 2 नम्बरमा आइपुग्यो हैन। ओके, यदि यसलाई नम्बर 1 मा राख्नु छ भने क्लिक गरेर मैले चाहिँ यसलाई नम्बर 1 मा पनि राख्न मिल्यो। ओके, अदरवाइज यसलाई म क्लिक गरेर फेरि के गर्छु त, नम्बर 3 मा ड्र्याग गर्छु। यहाँ हेर्न सक्नुहुनेछ, यो ड्र्याग गरेर चाहिँ मैले के गर्न सक्छु त, यसलाई यसको पोजिसनलाई के गर्न सक्छु, चेन्ज गर्न सक्छु हैन। यो स्लाइडको पोजिसन म एज it is के गर्छु, ड्र्याग गरेर थर्ड नम्बरमै राख्छु हैन। ओके, अब यो स्लाइडको चाहिँ हामीलाई डुप्लिकेट चाहिएको छ भने हामीले चाहिँ सिम्पली यसमा यो स्लाइडमा राइट क्लिक गरेर हाम्रो यो जुन यो डुप्लिकेट स्लाइडको अप्सन रहेको छ यसमा क्लिक गरेर हामीले चाहिँ के गर्न सक्छौँ, यसको एउटा डुप्लिकेट स्लाइड बनाउन सक्छौँ। जस्तो हजुरले हेर्न सक्नुहुनेछ, यसको चाहिँ के भइसकेको छ, एउटा डुप्लिकेट स्लाइड आइसकेको छ हैन। ओके, अब यसलाई डिलिट गर्नु छ भने सिम्पली हामीले यसमा राइट क्लिक गरेर यसलाई के गर्छौँ त, ओके डिलिट स्लाइड भनेर यसमा के गरिदिन्छौँ, डिलिट गरिदिन्छौँ हैन। अब म दुई चारवटा स्लाइड अझै बनाउँछु है। ओके, स्लाइड बनाउनलाई हामी के गर्छौँ, न्यू स्लाइड लेख्छौँ अनि यहाँ एउटा यसको लेआउट रहेको छ कन्टेन्ट विथ क्याप्सन हैन। ओके, अब यसमा चाहिँ म पहिला यहाँ के गर्छु, एउटा टाइटल राखिदिन्छु हैन, जस्तो फादर अफ ओके कम्प्युटर। ओके, यहाँ चाहिँ मैले के लेखेँ, फादर अफ कम्प्युटर। ओके, अब यहाँ चाहिँ म फादर अफ कम्प्युटरको पिक्चर राखिदिन्छु हैन। ओके, सिम्पली हामीले पिक्चरमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हाम्रो फादर अफ कम्प्युटर अनि मैले के गरिदिएँ त, इन्सर्ट गरिदिएँ हैन। ओके, अब यहाँ के के कुराहरू हामी फादर अफ कम्प्युटरको बारेमा लेखौँ हैन। ओके, अब हामीलाई अहिले लेख्ने टाइम छैन हैन, हामी चाहिँ के गर्छौँ, पहिलाबाट रेडी कन्टेन्ट चाहिँ ल्याउँछौँ हैन। सिम्पली मैले मिनिमाइज गरेँ र डेस्कटपमा रहेको मेरो यो पावर पोइन्टको एउटा फोल्डरमा गएँ र यहाँ गइसकेपछि मैले अलरेडी यता वर्डमा चाहिँ टाइप गरेर राखेको छु हैन। ओके, त्यही कन्टेन्टलाई चाहिँ हामीले के गरौँ त, कपी पेस्ट गरौँ हैन। ओके, जस्तो फर इक्जाम्पल मैले यसलाई इनेबल एडिटिङ गरेँ। जस्तो फर इक्जाम्पल मैले यहाँ चाहिँ तल फादर अफ कम्प्युटरको बारेमा लेखेको छु हैन। ओके, लेखेको त छैन, यसलाई चाहिँ मैले नेटबाट कपी पेस्ट गरेको छु है। ओके, अब यो कुराहरूलाई मैले के गरेँ त, राइट क्लिक गरेर कपी गरेँ। मैले यसलाई मिनिमाइज गर्छु र हामी यो पावर पोइन्टमा जाउँ र हामीले चाहिँ यहाँ के गरौँ त, फादर अफ कम्प्युटरको बारेमा यता के गरिदिउँ, पेस्ट गरिदिउँ हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यहाँको कुराहरू हाम्रो के भइसकेको छ, यता आइसकेको छ त्यो कन्टेन्टहरू हैन। अनि यसमा एउटा अझै स्लाइड बनाऊँ, जस्तो न्यू स्लाइड बनाएर हैन। ओके, अब यसमा हामीले कम्पेरिजन पनि राख्न सक्छौँ हैन। जस्तो योभन्दा पहिला हामीले कम्प्युटर भर्सेस ल्यापटपमा राखेका थियौँ हैन, त्यसरी पनि राख्न सक्छौँ र अथवा कुनै सेक्सन हेडर पनि दिन सक्छौँ हैन। जस्तो मैले चाहिँ अब एउटा सेक्सन हेडर दिएँ हैन, सिम्पली सेक्सन हेडरमा क्लिक गरेँ र यो मेरो सेक्सन हेडर टाइटल आयो हैन। ओके, मैले चाहिँ यहाँ एउटा लास्ट राखिदिएँ, एनी क्वेसन हैन, क्वेसन भनेर यसरी राखिदिएँ हैन। अब एउटा कुरा बुझ्नुहोस्, जस्तो हजुरले कुनै आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनलाई एन्ड गर्नुहुन्छ भने हैन, लास्टमा चाहिँ एउटा एनी क्वेसन भनेर राख्नु होला हैन। त्यो अलिकति चाहिँ के हुन्छ, राम्रो हुन्छ हैन। हजुरले चाहिँ आफ्नो होल प्रेजेन्टेसनलाई बुझाइसकेपछि एकचोटि चाहिँ हजुरले सोद्धा हुन्छ कि हैन, केही क्वेसन छ कि छैन भनेर है। अब डिस्कस गरौँ स्लाइडलाई डिजाइन कसरी गर्ने।
स्लाइडलाई डिजाइन गर्नलाई हजुरले सिम्पली यो डिजाइन ट्याबमा जानुस् र हजुरको यहाँ डिफ्रेन्ट डिफ्रेन्ट के छ हाम्रो थिम दिइरहेको छ हैन। ओके, अनि यो थिम सँगसँगै हाम्रो यहाँ साइडमा चाहिँ त्यसको भेरिएन्ट पनि दिइरहेको छ हैन। जस्तो फर एक्जाम्पल मलाई चाहिँ यो फर्स्ट स्लाइडमा चाहिँ यो के छ यो डिजाइन दिनु पर्यो हैन। मैले चाहिँ सिम्पली के गर्छु, कुनै पनि डिजाइन जुन चाहिँ मलाई मनपर्छ मैले चाहिँ के गर्छु सिम्पली त्यसलाई क्लिक गर्छु। यो चाहिँ के भयो त हाम्रो त्यही डिजाइन एप्लाई भयो हैन। ओके, अब यहाँ एउटा कुरा हेर्न सक्नुहुनेछ। जस्तो फर एक्जाम्पल मैले चाहिँ यहाँ स्लाइड 1 मा चाहिँ यो के गरेको थिएँ, डिजाइनलाई अथवा थिमलाई एप्लाई गरेको थिएँ हैन। तर मेरो 2 3 4 5 हैन सबैमा के भइसकेको छ त्यो सेम डिजाइन एप्लाई भइसकेको छ हैन। ओके, अब मलाई के चाहिएको थियो कि यो जुन डिजाइन थियो त्यो चाहिँ हाम्रो स्लाइड 1 हैन। ओके, फर्स्ट स्लाइडमा मात्रै आओस्, अरूमा मैले डिफ्रेन्ट डिजाइन दिनु छ हैन। त्यसको लागि चाहिँ म पहिला कन्ट्रोल जेड गरेर ब्याक जान्छु हैन। मैले कन्ट्रोल जेड थिचेँ र म ब्याक आएँ हैन। ओके, अब मलाई यो डिजाइन यानि यो थिम यो स्लाइडमा मात्रै एप्लाई गर्नु छ भने मैले सिम्पली यो स्लाइडमा राइट क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हाम्रो एउटा अप्सन छ एप्लाई टु सिलेक्टेड स्लाइड हैन। ओके, यही एप्लाई टु सिलेक्टेड स्लाइडमा सिम्पली मैले क्लिक गरिदिएँ भने हाम्रो के हुन्छ त यो डिजाइन यो स्लाइडमा मात्रै के हुन्छ एप्लाई हुन्छ हैन। ओके, यो थियो यसको थिम्स हैन। ओके, अब यसको हेर्नुहोस् भेरिएन्ट हैन। अब यसको कलरहरू हजुरले चेन्ज गर्नु छ भने यो भेरिएन्टबाट पनि चेन्ज गर्न सकिन्छ हैन। जस्तो यो ग्रिन कलरमा छ अनि हाम्रो यो के आयो त ब्लू कलरमा आयो, अनि यहाँतिर यो अलिकति पिङ्क कलरमा आयो, ठिक छ। ओके, यहाँतिर यो green colour with okay dark background आयो हैन। ओके, यसको यो यहाँबाट यो ड्रप डाउनबाट क्लिक गरेर हजुरले है कुनै पनि यसको कलर सेटहरू चेन्ज गर्न सक्नुहुनेछ हैन। यहाँबाट हेर्न सक्नुहुनेछ यो हाम्रो के छ कलरहरू यसको के भयो त चेन्ज भयो हैन, ठिक छ। यो हाम्रो के अप्सन छ यो भेरिएन्ट हैन। ओके, कुन चाहिँ भेरिएन्ट लिने हजुरले यहाँबाट सिम्पली चुज गर्दा हुन्छ है। मैले यो ग्रिन कलरको डार्क ब्याकग्राउन्डवाला एउटा भेरिएन्ट चुज गरेँ हैन। ओके, अब हाम्रो यो जुन सेकेन्ड स्लाइड रहेको छ हैन, यो सेकेन्ड स्लाइडमा गएर हामी यसमा कुनै अरू डिजाइन गरौँ हैन। ओके, यहाँ गएर जस्तो यो थिम्सको अप्सन छ हैन, यसलाई चेक गरौँ। जस्ट सिम्पली यसको माथि हामीले माउसको पोइन्टर राखिदिएपछि यो के हुन्छ त यसको एउटा प्रिभ्यू देखिन्छ हैन। ओके, अब हामीले अलिकति मोर थिम्सहरू हेर्नु छ भने यसको यो जुन हाम्रो यो एरो छ यसमा चाहिँ हामीले के गर्न सक्छौँ, क्लिक गरेर यसको मोर थिम्सहरूलाई हेर्न मिल्छ हैन। जस्तो मलाई यो ब्लू कलरको मन पर्यो हैन, अब हामीले चाहिँ यो स्लाइडमा यो ब्लू कलरको चाहिँ एप्लाई गर्नु छ भने हामीले यसमा राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्छौँ हैन। ओके, हजुरले बुझ्नु भएको होला कुनै पनि डिजाइन कुनै पनि थिम चाहिँ हामीले चाहिँ स्लाइडमा एप्लाई गराउनु छ भने हामीले सिम्पली क्लिक गर्ने त्यो स्लाइडमा जसमा चाहिँ हामीले के छ यसमा थिम्स एप्लाई गर्नु छ र यो डिजाइन ट्याबमा गएर हामीले आफ्नो थिम्सलाई चुज गर्ने। सबभन्दा फर्स्टमा हजुरलाई कुन चाहिँ थिम मनपर्छ, जुन थिम मनपर्छ त्यसमा चाहिँ हजुरले के गर्नुहोस्, राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्नुहोस् हैन। र हजुरको के हुन्छ त त्यही थिम के हुन्छ एप्लाई हुन्छ हैन। यदि हजुरलाई यो थिम मन पर्यो तर यसको कलरहरू मन परेन भने हजुरले के गर्न सक्नुहुनेछ, यसको भेरिएन्टलाई पनि हामीले के गर्न सक्छौँ यहाँ चेन्ज गर्न सक्छौँ। ओके, अब त्यसै गरी म आफ्नो रहेको यो दुईटा स्लाइडमा पनि के गर्छु अलि डिफ्रेन्ट डिफ्रेन्ट थिम्सहरू एप्लाई गर्छु है। जस्तो 4मा गएँ। ओके, सो गाइज मैले चाहिँ अब यो सबै स्लाइडहरूमा के गरिसकेको छु, यो डिजाइनहरू एप्लाई गरिसकेको छु हैन। ओके, डिजाइन हजुरले यसलाई चाहिँ डिजाइन दिँदा अथवा यसको यो चाहिँ थिम्सहरू राख्दा चाहिँ एउटा कुरा ध्यान दिनु होला, कहिले पनि हजुरको यो प्रेजेन्टेसनको स्लाइड बनाउँदा हैन हजुरको कन्टेन्ट चाहिँ क्लियर हुनुपर्छ हैन। हजुरले धेरै रङ्गीचङ्गी बनाउनु भयो भने राम्रो देखिँदैन हैन। हजुरले के गर्दा हुन्छ, सिम्पल र राम्रो बनाउँदा हुन्छ हैन। ओके, अब डिस्कस गरौँ हामी ट्रान्जिसन्सको बारेमा र एनिमेसन्सको बारेमा हैन। ओके, सो गाइज एउटा कुरा ध्यान दिनुहोस्, मैले चाहिँ अहिले माइक्रोसफ्ट अफिस पावर पोइन्टको 2016 भर्जन युज गरिरहेको छु।
त्यही भएर यसमा चाहिँ के छ मेरो ट्रान्जिसन्स भनेर र एनिमेसन्स भनेर मका के छ छुट्टै छुट्टै ट्याब छ हैन। यदि हजुरले 2007 को पावर पोइन्ट युज गरिरहनु भएको छ भने त्यसमा चाहिँ यो दुईटा ट्याबको सट्टा एउटा एनिमेसन भनेर मात्रै हुन्छ है। ठिक छ, त्यसको बारे पनि हामी डिस्कस गर्छौँ 2007 मा कसरी गर्ने, र अहिले चाहिँ हामी यो 2016 को ट्रान्जिसन्स र एनिमेसन्सको बारेमा डिस्कस गरौँ हैन। जस्तो फर इक्जाम्पल म फर्स्ट पेजमा गएँ र यो आफ्नो फर्स्ट स्लाइडमा चाहिँ म के गर्छु, यहाँ ट्रान्जिसन्स एप्लाई गर्छु हैन। ओके, ट्रान्जिसन्स भनेको के हुन्छ, हजुरको स्लाइड चाहिँ कसरी प्ले हुन्छ। जस्तो प्रेजेन्टेसन गर्दा हजुरको स्लाइडको एन्ट्री चाहिँ कसरी हुन्छ त्यो चाहिँ हाम्रो के हो, ट्रान्जिसन्स हैन। जस्तो मैले यहाँ पुस राखेँ हैन, यो के हो त हाम्रो तलबाट माथि पुस भएर आयो हैन। ओके, अब यदि हजुरले यसको इफेक्टलाई चेन्ज गर्नु छ भने हाम्रो यहाँ के छ त इफेक्ट अप्सन पनि छ हैन। जस्तो फर इक्जाम्पल मैले यहाँ इफेक्ट अप्सनमा क्लिक गरेर यहाँ चाहिँ हाम्रो फ्रम बटम छ, मैले चाहिँ सिम्पली के गरेको छु फ्रम लेफ्ट। अब यो के हुने भयो त लेफ्ट साइडबाट आउने भयो हैन। ओके, अब यहाँबाट म क्लिक गरेर फ्रम राइट पनि गर्न सक्छु र यो के हुने भयो त हाम्रो राइट साइडबाट आउने भयो हैन। त्यसै गरी सेकेन्ड नम्बरमा हजुरले चाहिँ यो सेकेन्ड नम्बरको स्लाइडमा कुनै बेग्लै ट्रान्जिसन्स एप्लाई गर्नु छ भने हजुरले यहाँबाट मोर अप्सनमा पनि यहाँबाट चेक गर्दा हुन्छ हैन। जस्तो यहाँ हेर्नुहोस् त, यो अप्सन छ हाम्रो कर्टेनको हैन। मैले के गरेँ, कर्टेन्सलाई क्लिक गरेँ र यो के छ त हाम्रो पर्दा जस्तै खुल्यो हैन। ओके, अनि यो हाम्रो के भइसक्यो त खुलिसक्यो हैन। ओके, अनि यसको चाहिँ हाम्रो के छ इफेक्ट अप्सन छैन हैन। कुनै कुनै ट्रान्जिसन्सको चाहिँ हाम्रो के हुन्छ इफेक्टको अप्सन हुँदैन हैन। जस्तो यो थर्ड नम्बरको हेर्नुहोस् त, थर्ड नम्बरको स्लाइडमा गएँ र म यहाँ यसको यो म गएर मोर अप्सनमा गएर कुनै अरू लिएँ हैन। जस्तो यहाँ चाहिँ एउटा ट्रान्जिसन छ यो रोटेट भनेर हैन। मैले सिम्पली यो रोटेटमा क्लिक गरेँ र मेरो यो ट्रान्जिसन चाहिँ यसरी के हुने भयो, रोटेट हुने भयो हैन। अब यसको इफेक्ट अप्सन हेर्नुहोस् त, यो फ्रम राइटदेखि रोटेट भइरहेको थियो, अब चाहिँ यसलाई के गरौँ त फ्रम बटमदेखि चाहिँ के गरौँ त हामीले यसलाई रोटेट गरौँ हैन। ओके, यसमा डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जिसन्सहरू छ। हजुरले चाहिँ यसमा यसको यो ड्रप डाउन यानि मोरको अप्सनमा क्लिक गरेर हजुरलाई कुन चाहिँ ट्रान्जिसन दिन मन लाग्छ त्यही ट्रान्जिसनलाई चाहिँ हजुरले के गर्ने, चुज गर्ने। जस्तो फर इक्जाम्पल यहाँ चाहिँ हेर्नुहोस् त, यो वर्टेक्स भन्ने छ, मैले चाहिँ यसमा क्लिक गरेँ, यसमा चाहिँ हाम्रो यो ट्रान्जिसन यसरी एप्लाई हुन्छ हैन। ओके, अब म आफ्नो यो 4 र 5 मा पनि कुनै कुनै ट्रान्जिसनहरू एप्लाई गर्छु
सिम्पली यसमा क्लिक गरेर स्प्लिट र यसमा क्लिक गरेर मैले के गरिदिन्छु, ऱ्यान्डम बार्स लगाउँछु होइन।
र हाम्रो यो के छ त ट्रान्जिसन्स एप्लाई भइसक्यो हैन। ओके, अब यहाँ एउटा कुरा हेर्न सक्नुहुनेछ, हाम्रो यो ट्रान्जिसन्सको अप्सनमा गएर एउटा चाहिँ एडभान्स स्लाइडको अप्सन छ हैन। जस्तो यहाँ के लेखेको छ त हाम्रो अन माउस क्लिक हैन। ओके, अन माउस क्लिक भनेको जहिले पनि हजुरले प्रेजेन्टेसनलाई प्ले गर्नुहुन्छ माउसको क्लिकको थ्रु अथवा इन्टरको थ्रु अथवा हाम्रो नेभिगेसन कीको थ्रु चाहिँ के हुन्छ यो नेक्स्ट स्लाइडमा जाने भयो हैन। ओके, यदि हजुरले चाहिँ यसलाई के छ एडभान्स स्लाइड यानि अटोमेटिकली बनाउन खोज्नु भएको छ भने यो अन माउस क्लिकलाई हटाएर चाहिँ हामीले के छ यता टाइमिङ सेट गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल म अहिले हजुरलाई यो प्रेजेन्टेसन चाहिँ प्ले गरेर देखाउँछु हैन। प्रेजेन्टेसन प्ले गर्नलाई हाम्रो चाहिँ बटन छ F5 हैन। F5 button थिच्नुभयो भने हाम्रो के हुन्छ प्रेजेन्टेसन प्ले हुन्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ आफ्नो कम्प्युटरको F5 button थिच्दा पनि भयो हैन। अदरवाइज मेरो यहाँ अप्सन छ यता स्लाइड सोको जुन अप्सन छ हैन, म यहाँ स्लाइड सोको अप्सनमा गएर यहाँ हाम्रो यो फ्रम बिगिनिङको अप्सन छ हैन, म चाहिँ यहाँ फ्रम बिगिनिङको अप्सनमा थिच्दिएँ भने हाम्रो के हुन्छ त यो प्रेजेन्टेसन के हुने भयो त सो हुने भयो हैन। जस्तो म फ्रम बिगिनिङमा क्लिक गर्छु र मेरो यो पावर पोइन्टको प्रेजेन्टेसन के भयो त स्टार्ट भयो हैन। ओके, सबभन्दा फर्स्टमा हाम्रो के छ त यो टाइटल स्लाइड यानि फर्स्ट स्लाइड देखाएको छ। ओके, अब हजुरले नेक्स्ट स्लाइडमा जानु छ भने हजुरका तिनवटा बटन छन् हैन, मेनली तिनवटा बटन छन्। हजुरले क्लिक गरेर स्पेस बटन थिचेर अथवा इन्टर बटन थिचेर पनि के गर्न सक्नुहुनेछ, ओके नेक्स्ट गर्न सक्नुहुनेछ हैन। ओके, अर्को चाहिँ अब के छ त हाम्रो नेक्स्ट गर्ने सर्टकट के छ त हजुरले राइट साइडको एरो की थिचेर पनि के गर्न सक्नुहुनेछ, प्रेजेन्टेसनलाई प्ले गर्न सक्नुहुनेछ र बटम एरो थिचेर पनि के गर्न सक्नुहुनेछ, प्रेजेन्टेसनलाई अगाडि बढाउन सक्नुहुनेछ हैन। ओके, अब प्रेजेन्टेसनलाई पछाडि लानु पर्यो भने हजुरले अप एरो कीको थ्रु पनि प्रेजेन्टेसनलाई पछाडि लान सक्नुहुनेछ अथवा लेफ्ट एरो कीले पनि हाम्रो के हुन्छ, प्रेजेन्टेसन ब्याक जाने हो हैन। जस्तो अगाडि जानलाई चाहिँ हाम्रो कुन कुन बटन छन्, हामीले क्लिक गर्दा भयो अनि इन्टर बटन थिच्दा भयो र स्पेस बटन थिच्दा भयो र राइट एरो थिच्दा भयो र डाउन एरो थिच्दा भयो प्रेजेन्टेसन अगाडि बढाउनलाई हैन। अब प्रेजेन्टेसनलाई पछि ल्याउनु छ भने हामीले अप एरो की थिच्दा भयो र लेफ्ट एरो की थिच्दा भयो हैन। जस्तो अब यहाँ हेर्नुहोस् हैन, मैले स्पेस बटन थिचेँ र यो हाम्रो के भयो त, प्रेजेन्टेसन अगाडि बढ्यो र त्यसरी अगाडि बढ्यो जस्तो अब चाहिँ हामीले के थियो, ट्रान्जिसन दिएको थियो हैन। अब इन्टर गरेर हेर्नुहोस्, यो हाम्रो यो के छ त, यो ट्रान्जिसन के भयो त, एप्लाई भयो हैन। ओके, जस्तो यो प्रेजेन्टेसन चलिरहेछ, अब हजुरलाई चाहिँ के छ, एक्जिट गर्नु छ भने स्केप बटन थिच्दा भयो हैन। म यहाँबाट सिम्पली स्केप बटन थिच्छु भने यो के हुन्छ त, हाम्रो
प्रेजेन्टेसन के हुन्छ त, एन्ड हुन्छ हैन। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ, म फेरि आफ्नो यहाँ ट्रान्जिसनमा जान्छु हैन।
ट्रान्जिसनमा हामी यो एडभान्स स्लाइडको कुरा गर्दै थियौँ हैन। अहिले चाहिँ हाम्रो यो अन माउस क्लिक चाहिँ हामीले के छ, म्यानुअली चाहिँ यो हाम्रो के भइरहेछ, प्ले भइरहेछ हैन। अब यसलाई अटोमेटिक बनाउनु छ भने मैले के गर्छु, सबभन्दा फर्स्टमा म आफ्नो फर्स्ट स्लाइडमा गएँ है। अब यहाँ मैले अन माउस क्लिकलाई हटाएँ अनि यहाँ आफ्टर कति सेकेन्ड राख्नु छ हैन, त्यो मैले सेट गरेँ यो आफ्नो फर्स्ट स्लाइडमा हैन। ओके, आफ्टर 3 सेकेन्ड हैन। जस्तो म सेकेन्ड स्लाइडमा गएँ,
यहाँ पनि मैले अन माउस क्लिकलाई हटाएँ र आफ्टर मैले यहाँ चाहिँ के गरेँ त,
3 सेकेन्ड सेट गरेँ। त्यसै गरी 3 नम्बर स्लाइडमा पनि मैले अन माउस क्लिकलाई हटाएर अनि यहाँ चाहिँ के सेट गर्छु त, 3 सेकेन्ड मैले के गरेँ, सेट गरेँ। त्यसै गरी म 4 र 5 मा पनि त्यही सेटिङ नै के गर्छु, सेट गर्छु है। सो गाइस, सबैमा मेरो के छ, यो अन माउस क्लिक मैले हटाइसकेँ र मेरो यो के हुन्छ, स्लाइड अटोमेटिकली के हुन्छ, प्ले हुन्छ। जस्तो फर इक्जाम्पल म F5 button थिच्छु
र मेरो यो प्रेजेन्टेसन के भयो त, सो भयो हैन।
ओके, यो अटोमेटिकली यसमा ट्रान्जिसनहरू एप्लाई भइरहेको छ। जस्तो यो हाम्रो कर्टेन भनेर थियो अनि अब चाहिँ यो 3 सेकेन्ड स्टे गरेर चाहिँ यो पर स्लाइडमा 3 सेकेन्ड स्टे गरेर हाम्रो के हुन्छ, नेक्स्ट स्लाइडतिर बढ्ने भयो हैन। ओके, मैले स्पेस इन्टर केही थिचेको छैन, यो चाहिँ हाम्रो के भइरहेछ त, अटोमेटिकली प्ले भइरहेछ हैन। सबै स्लाइडमा कति सेकेन्ड स्टे गर्यो, 3 सेकेन्ड। मैले कति सेकेन्ड राखेको थिएँ, 3 सेकेन्ड हैन। यो थियो हाम्रो ट्रान्जिसन्स हैन। ओके, ट्रान्जिसन भनेको कसरी हाम्रो चाहिँ के हुन्छ, स्लाइड सो प्ले हुन्छ, स्टार्टिङ हुन्छ, त्यो चाहिँ हाम्रो के हो त, यो ट्रान्जिसन। र यसको एउटा एडभान्स स्लाइडको बारेमा पनि हामीले डिस्कस गऱ्यौँ, जसमा चाहिँ हामीले अटोमेटिकली के गर्छौँ त, टाइमर लगाउँछौँ
र त्यही टाइमिङ अनुसार के हुन्छ, हाम्रो स्लाइड सो स्टे गरेर के हुन्छ, नेक्स्ट स्लाइडतिर बढ्छ हैन। जस्तो फर इक्जाम्पल मैले चाहिँ यहाँ 3 सेकेन्ड राखेको थिएँ,
प्रत्येक स्लाइडमा चाहिँ के छ, 3 सेकेन्ड स्टे गरेर के हो त, हाम्रो प्रेजेन्टेसन अगाडि बढ्यो। ओके, त्यसपछि चाहिँ हाम्रो एउटा अप्सन रहेको छ यसमा एनिमेसन भनेर हैन। ओके, अब एनिमेसन के हुन्छ, जस्तो एनिमेसन भनेको पनि लाइक के हो त, यो ट्रान्जिसन नै हो हैन। तर अलिकति के बुझ्नुहोस् हजुरले, जुन हाम्रो यो ट्रान्जिसन्स थियो, ट्रान्जिसन चाहिँ हाम्रो ओभरअल स्लाइडमा लाग्थ्यो हैन, तर एनिमेसन भनेको हाम्रो के हो, एउटा एउटा अब्जेक्टमा लाग्छ हैन।
जस्तो फर इक्जाम्पल म यहाँ एनिमेसनमा गएँ र यहाँ मेरो सबै कुराहरू के छ त, यहाँ
डिसेबल छ हैन। ओके, अब यो कुरा इनेबल कहिले हुन्छ, जुन केसमा चाहिँ हजुरले कुनै अब्जेक्टलाई क्लिक गर्नुहुन्छ। जस्तो फर इक्जाम्पल कम्प्युटर एउटा अब्जेक्ट हो हैन, यो टेक्स्ट हो हैन, मैले यो यसमा क्लिक गरेँ र यो के भयो त, हाम्रो एनिमेसन आयो हैन। जस्तो फर इक्जाम्पल म यसमा एउटा एनिमेसन लगाउँछु फ्लाइ इन हैन, अब यो के भयो त, हाम्रो उडेर आयो हैन। ओके, यहाँ हाम्रो वीर एजुकेसन फाउन्डेसन छ हैन, यसमा चाहिँ म फ्लोट इन लगाउँछु हैन,
यो चाहिँ के भयो त, हाम्रो बिस्तारै आयो हैन। ओके, हजुरले कुनै अरू एनिमेसन लगाउनु छ भने यसमा के गर्दा हुन्छ त,
यसको यो ड्रप डाउनमा क्लिक गरेर ओके यहाँ हेर्न सक्नुहुनेछ कुन कुन हजुरलाई यो एनिमेसन दिन मन लाग्छ त्यही एनिमेसन चाहिँ हामीले के गर्ने, चुज गर्ने। जस्तो फर इक्जाम्पल मैले चाहिँ यहाँतिर यो ग्रो एन्ड टर्नको अप्सन्स लिएँ हैन, मैले यहाँ लिएँ अनि यो के छ त, सानोदेखि ठुलो भएर चाहिँ के भयो त यसमा आयो हैन। अनि एउटा कुरा हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ हाम्रो 1 र यहाँ के लेखेको छ त 2 लेखेको छ हैन। ओके, यहाँ 1 र 2 किन लेखेको छ, यो स्लाइड प्ले हुँदा
फर्स्टमा चाहिँ यो 1 यानि यो कम्प्युटर चाहिँ प्ले हुन्छ, अनि यहाँ 2 चाहिँ किन लेखेको छ,
यो 1 भइसकेपछि हाम्रो के हुन्छ त यो 2 चाहिँ प्ले हुन्छ हैन। ओके, अब यहाँ हाम्रो एउटा अप्सन छ move earlier and move later हैन। जस्तो मुभ अर्लियर मैले गरिदिएँ भने यसमा के हुन्छ त फर्स्टमा यो प्ले हुने भयो र सेकेन्डमा यो प्ले हुने भयो हैन। ठिक छ। अनि त्यसपछि मुभ लेटर गरिदिउँ भने फेरि यो फर्स्टमा हाम्रो यो माथिको अब्जेक्ट हुने भयो र सेकेन्डमा चाहिँ के छ यो हाम्रो यो सबटाइटल यानि वीर एजुकेसन फाउन्डेसन यो जुन स्लाइड सो छ त्यो चाहिँ के हुने भयो त हाम्रो प्ले हुने भयो हैन। जस्तो फर इक्जाम्पल म चाहिँ यहाँ फेरि आफ्नो प्रेजेन्टेसनलाई के गर्छु, सो गर्छु हैन। प्रेजेन्टेसन सो गर्नु छ भने F5 थिच्नुहोस् हैन। अब यो के हुन्छ त हाम्रो पावर पोइन्टको प्रेजेन्टेसन सो हुन्छ हैन। जस्तो फर्स्टमा हाम्रो कम्प्युटर आयो र सेकेन्डमा के आयो, सबटाइटल आयो हैन। अब म एकछिन एक्जिट गर्छु हैन, स्केप थिचेर म एक्जिट गर्छु हैन। म यसमा गएँ हैन। अब हाम्रो फर्स्ट स्लाइडमा गएँ अनि यहाँ चाहिँ हाम्रो के थियो त 1मा के थियो कम्प्युटर र सेकेन्डमा के थियो त होइन वीर एजुकेसन हैन। अब मैले 1लाई चाहिँ के गरेँ, मुभ लेटर गरिदिएँ हैन। अब फर्स्टमा चाहिँ के हुने भयो त हाम्रो यो सबटाइटल आउने भयो र सेकेन्डमा के छ त यो हाम्रो टाइटल आउने भयो हैन। मैले सिम्पली F5 button थिचेँ भने यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा सबटाइटल आयो र फेरि के आयो त हाम्रो टाइटल आयो। मैले फेरि यसलाई स्केप बटन थिच्छु हैन, तर फर्स्टमा चाहिँ हामीलाई के छ टाइटललाई ल्याउनु पर्ने हुन्छ, त्यही भएर मैले के गरिदिएँ त मुभ अर्लियर गरिदिएँ हैन। यसै गरी यो एनिमेसन हजुरले चाहिँ सेकेन्ड नम्बर, थर्ड नम्बर र फोर्थ नम्बर हैन कुनै पनि आफ्नो स्लाइडमा चाहिँ दिन सक्नुहुनेछ हैन। जो सिम्पली हजुरले कुनै पनि अब्जेक्ट अथवा टेक्स्ट र पिक्चर कुनैलाई पनि सिलेक्ट गर्ने र हाम्रो यो एनिमेसनको अप्सन आउँछ। ओके, यसको यो ड्रपडाउनमा क्लिक गरेर यहाँ हाम्रो धेरै अप्सन्सहरू छ, हजुरले कुनै पनि अप्सन लिँदा हुन्छ हैन। जस्तो अब मलाई चाहिँ अब यो मैले यो स्प्लिट लिएँ। ओके, अनि यो पिक्चरको केसमा चाहिँ मैले क्लिक गरेर यहाँ यो बाउन्सको अप्सन लिएँ हैन। ठिक छ, बाउन्सको एनिमेसन लिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो के भइसक्यो त यो एनिमेसन एप्लाई भइसक्यो हैन। अब यसलाई फेरि चेक गर्नु छ भने हामी के गरौँ त स्लाइड सो गर्नलाई F5 button थिचौँ र के गरौँ त यो स्लाइड सो हाम्रो एप्लाई भइसक्यो। अब यहाँ हेर्न सक्नुहुनेछ जुन जुन हामीले एनिमेसन दिएको थियौँ त्यही त्यही के भयो त यहाँ एप्लाई भयो। अब यो ट्रान्जेक्सन पनि के भयो त हाम्रो एप्लाई भयो। म सिम्पली स्केप की थिचेर ब्याक जान्छु। सो गाइस, अब डिस्कस गरौँ हाम्रो प्रेजेन्टेसनलाई सेभ गर्नेको बारेमा। प्रेजेन्टेसनलाई सेभ गर्नु छ भने हजुरले सिम्पली फाइलमा गएर हामीले सेभ गर्न सक्छौँ। जस्तो हामीले वर्डको डकुमेन्टलाई सेभ गर्न सक्थ्यौँ, त्यसै गरी नै हामीले के छ प्रेजेन्टेसन अनि हाम्रो पावर पोइन्टको डकुमेन्टलाई पनि हामीले सेभ गर्न सक्छौँ। जस्तो मैले सिम्पली यो सेभमा क्लिक गरेँ र यहाँ मैले के गरिदिन्छु, ब्राउज गरिदिन्छु भने यो के हुन गयो, हाम्रो सेभ हुन गयो। र यसलाई सिम्पली मैले के गर्छु, डेस्कटपमा सेभ गर्छु हैन। एउटा कुरा ध्यान दिनु होला, सेभ गर्दा मैले पहिला पनि भनेको थिएँ हाम्रो फाइल नेम र लोकेसन चाहिँ हामीलाई थाहा हुनुपर्छ हैन। मैले फाइलको लोकेसन चाहिँ डेस्कटप राखेँ र फाइल नेम चाहिँ मैले के गरेँ, computer.pptx राखेँ हैन। ओके, अब यसलाई म सिम्पली के गरिदिन्छु, सेभ गरिदिन्छु हैन। ओके, अब डिस्कस गरौँ यसलाई सो गर्नेको बारेमा हैन। ओके, सो गर्नको बारेमा हामीले योभन्दा पहिला डिस्कस गरिसकेको थियौँ। सिम्पली हामीले के छ F5 button थिचेर के गर्दा हुन्छ, पावर पोइन्ट प्रेजेन्टेसनलाई सो गर्दा हुन्छ हैन। ओके, जस्तो फर इक्जाम्पल म यहाँ हेर्नुहोस् त, म यहाँ स्लाइड नम्बर 3 मा छु हैन। मैले F5 button थिचेँ भने यो के हुन्छ त मेरो स्लाइड सो चाहिँ के हुन्छ, स्टार्टिङदेखि नै हुन्छ है। म फेरि स्केप बटन थिचेर एक्जिट गर्छु हैन। मेरो पावर पोइन्टको प्रेजेन्टेसन के भयो त एक्जिट भयो हैन। मेरो लोकेसन कति थियो त, म चाहिँ यो पावर पोइन्टको प्रेजेन्टेसन कतिमा थिएँ त, 3 नम्बरको प्रेजेन्टेसनमा थिएँ। ओके, मैले F5 button थिच्दा चाहिँ यो के थियो त हाम्रो स्टार्टिङदेखि नै के भइरहेको थियो त हाम्रो प्ले भइरहेको थियो। जस्तो फर इक्जाम्पल मैले F5 button थिचेँ र यो हाम्रो के छ त स्टार्टिङदेखि नै के भयो त प्रेजेन्टेसन प्ले भयो हैन। ओके, जस्तो फर इक्जाम्पल मलाई करेन्ट पोजिसनदेखि स्लाइड सोलाई प्ले गर्नु छ भने ओके हामीलाई चाहिँ सिफ्ट प्लस F5 थिच्नुपर्ने हुन्छ।
जस्तो फर एक्जाम्पल म यो स्लाइड सो यानि स्लाइड 3 नम्बरको स्लाइडमा छु हैन। अब म चाहिँ यहाँ शिफ्ट प्लस F5 थिच्छु भने मेरो प्रेजेन्टेसन चाहिँ तेस्रो नम्बरको स्लाइडदेखि नै हुन्छ हैन। ओके, अब मलाई यो चाहिँ के छ, मेरो अटोमेटिकली चाहिँ के भइरहेछ, अगाडि बढिरहेको छ हैन। ओके, मैले चाहिँ यसलाई के गर्छु, स्केप की थिचेर एक्जिट गर्छु हैन। अदरवाइज हामीले पावर पोइन्टको प्रेजेन्टेसनलाई ओपन नगरी हैन प्ले गर्न सक्छौँ। जस्तो फर एक्जाम्पल मैले यहाँ के गरिदिन्छु, यसलाई क्लोज गरिदिन्छु हैन। अनि यसलाई पनि मैले के गरिदिएँ, क्लोज गरिदिएँ हैन। हामीले चाहिँ डेस्कटपमा चाहिँ यो computer.pptx भनेर आफ्नो पावर पोइन्टको प्रेजेन्टेसन सेभ गरेको थियौँ हैन। अब यहाँदेखि चाहिँ हामीलाई के गर्नु पर्यो, यसलाई यहाँबाट डाइरेक्टली चाहिँ यसलाई सो गर्नु पर्यो भने हामीले के गर्छौँ त, यसमा राइट क्लिक गर्छौँ र यहाँ गएर सोमा जान्छौँ हैन। ओके, यदि हजुरले विन्डोज 7 अथवा 10 चलाइरहनु भएको छ भने राइट क्लिक गर्ने बित्तिकै यहाँ सोको अप्सन आउँछ है, ठिक छ। अब मैले चाहिँ विन्डोज 11 चलाइरहेको छु, त्यही भएर मलाई चाहिँ के छ, सो मोर अप्सनमा जानुपर्ने हुन्छ र यहाँ सिम्पली सोको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र मेरो डाइरेक्टली के भयो त, यहाँ प्रेजेन्टेसन सो भयो हैन। ओके, र म यसमा के गर्छु, स्केप की थिचेर यसलाई के गरिदिन्छु, अब एक्जिट गरिदिन्छु हैन। अब चाहिँ म फेरि के गर्छु, एकचोटि यो पावर पोइन्टको जुन प्रेजेन्टेसन छ यसलाई चाहिँ डबल क्लिक गरेर ओपन गर्छु हैन। ओके, हामीले चाहिँ पावर पोइन्टको प्रेजेन्टेसन यसरी पनि सो गर्न सक्छौँ हैन। सिम्पली हजुरले पावर पोइन्ट प्रेजेन्टेसनको जुन फाइल छ त्यसमा राइट क्लिक गरेर सो गरेर हामीले के गर्दा हुन्छ, पावर पोइन्ट प्रेजेन्टेसनलाई स्लाइड सो गर्दा हुन्छ हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, मैले चाहिँ यो ट्रान्जेक्सनमा गएर हैन, ओके, सबै स्लाइडलाई चाहिँ के थियो, अटोमेटिक बनाएको थिएँ हैन। तर हामीले चाहिँ यो अटोमेटिक नबनाउने, हजुरले चाहिँ प्रेजेन्टेसन बनाउँदा चाहिँ अन माउस क्लिकमै राख्नु होला है, किनभने हामीले प्रेजेन्टेसन गर्ने बेलामा हामी कति टाइम चाहिँ कुन स्लाइडमा बोल्छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन हैन। यदि हजुरलाई एक्ज्याक्टली थाहा छ म यति टाइम नै बोल्छु भने यो एडभान्स स्लाइड बनाउँदा हुन्छ है, ठिक छ। तर म रिकमेन्ड गर्छु हजुरले क्लिक गरेर अथवा माउसको क्लिक गरेर यसलाई के गर्दा हुन्छ, अटोमेटिक भन्दा यो स्लाइड सोलाई म्यानुअली प्ले गर्ने बनाउँदा हुन्छ हैन। ओके, सिम्पली हजुरले F5 button थिच्ने र यसमा के गर्ने त, अब यो स्पेस इन्टर अथवा क्लिक थिचेर आफ्नो स्लाइडलाई के गर्ने, अगाडि बनाउने हैन। ओके, ठिक छ। ओके, यो स्पेस गर्दा गर्दै हजुरले के गर्नुहोस् त, यसलाई एक्जिट गर्दा हुन्छ हैन। जस्तो हामी अन्तिममा आइसकेपछि यो अब यहाँ हामीले चाहिँ के बटन थिच्नुपर्ने हुन्छ एक्जिट गर्नलाई हैन। जस्तो मैले क्लिक गर्दा पनि भयो, स्पेस बटन थिच्दा पनि भयो, इन्टर बटन थिच्दा पनि भयो। यसरी चाहिँ हाम्रो के हुन्छ, पावर पोइन्टको प्रेजेन्टेसन चाहिँ एन्ड हुन्छ। अब डिस्कस गरौँ पावर पोइन्ट 2000 मा एनिमेसन र ट्रान्जेक्सनको बारेमा। जस्तो कि पावर पोइन्ट 2016 मा हाम्रो एनिमेसन र ट्रान्जेक्सनको ट्याब चाहिँ छुट्टै छुट्टै हुन्थ्यो, तर यसमा चाहिँ के छ, पावर पोइन्ट 2007 मा चाहिँ हाम्रो एनिमेसन भनेर मात्रै छ हैन। ओके, अब ट्रान्जेक्सनको लागि हजुरले के गर्न सक्नुहुनेछ, यो एनिमेसनमा रहेर जति पनि यो ट्रान्जेक्सन्सहरू छन् त्यसलाई चाहिँ हजुरले क्लिक गरेर एप्लाई गर्न सक्नुहुनेछ। जस्तो फर एक्जाम्पल मलाई यो स्लाइड 1 मा चाहिँ कुनै यो ट्रान्जिसन्स एप्लाई गर्नु पर्यो हैन। म यसको यहाँ गएर यहाँबाट यसलाई क्लिक गर्न सक्छु हैन, यो मेरो एप्लाई भयो। अदरवाइज यसलाई मैले क्लिक गरेर यसरी एप्लाई गर्न सकेँ हैन। अब यसमा चाहिँ हामी यसको यो मोर अप्सनमा क्लिक गरेर हैन यसको अरू अरू ट्रान्जेक्सनहरू पनि हेर्न सक्छौँ। जस्तो फर एक्जाम्पल हजुरलाई कुनै पनि ट्रान्जेक्सन मनपर्छ भने क्लिक गरेर यसलाई एप्लाई गर्दा हुन्छ हैन। ओके, अनि यसको स्पिड पनि यहाँबाट कन्ट्रोल गर्न मिल्छ है। जस्तो यो ट्रान्जेक्सन चाहिँ अलिकति फास्ट भयो, यसलाई चाहिँ क्लिक गरेर हजुरले स्लो गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो के हो, स्लो ट्रान्जेक्सन चाहिँ के भयो, प्ले भयो हैन। ओके, त्यसै गरी हाम्रो यो 2 छ हैन। ओके, सेकेन्ड नम्बरको स्लाइडमा चाहिँ हामीले कुनै ट्रान्जिसन दिनु पर्यो हैन। त्यसको लागि चाहिँ हजुर यो मोर अप्सनमा जानुहोस्। ओके, अनि एकचोटि यहाँ हजुरले माउसको पोइन्टर राख्नुहोस् र पछि चाहिँ हाम्रो यो प्रिभ्यू पनि देखाउँछ हैन। अब हजुरलाई कुन चाहिँ ट्रान्जिसन मनपर्छ त्यसलाई चाहिँ के गर्नुहोस्, हजुरले सिम्पली क्लिक गर्नुहोस् र त्यो के हुन्छ त हजुरको एप्लाई भइदिन्छ हैन। यो थियो हाम्रो कसरी हामीले ट्रान्जिसनलाई एप्लाई गर्ने हैन। अब एनिमेसनको बारेमा डिस्कस गरौँ। 2016 मा हाम्रो एनिमेसन हुन्थ्यो भने अब 2007 मा चाहिँ त्यही कुरा हाम्रो के थियो, कस्टम एनिमेसन हैन। जस्तो अब यहाँ एनिमेसन दिनु छ भने हजुरले कस्टम एनिमेसनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो फर एक्जाम्पल म यो स्लाइड 1 मा जान्छु र यहाँ गएर सिम्पली कस्टम एनिमेसनमा क्लिक गर्छु हैन। अब यो हाम्रो कस्टम एनिमेसनको एउटा प्यानल साइडमा आउँछ हैन, तर यो पनि के छ त हाम्रो डिसेबल छ हैन। ओके, यसलाई इनेबल गर्नलाई हजुरले के गर्नुहोस्, कुनै पनि एउटा अब्जेक्ट अथवा पिक्चर अथवा कुनै टेक्स्टलाई क्लिक गर्नुहोस् हैन। जस्तो फर एक्जाम्पल म चाहिँ यसलाई यो डी कम्प्युटर भनेर जुन कुरा लेखेको छु यसलाई चाहिँ सिलेक्सन गर्छु। अब यहाँ चाहिँ हाम्रो एनिमेसन गर्नलाई यहाँ हेर्नुहोस् त, कस्टम एनिमेसनको तल हाम्रो एड इफेक्ट छ। ओके, एड इफेक्टमा जाने। ओके, अब यहाँ चाहिँ हाम्रो चारवटा मेजर कुराहरू छन् हैन, जस्तो इन्ट्रान्स, ओके, इम्फेसिस, एक्जिट अथवा मोसन पाथ हैन। कुनै पनि एउटा लिनुहोस्। जस्तो मैले इन्ट्रान्स लिन्छु र यसमा के गर्छु त फ्लाइ इनको अप्सनमा जान्छु हैन। यो यसो हाम्रो उडेर आयो हैन। ओके, यो हाम्रो सबटाइटलमा दिनु छ भने सबटाइटलमा क्लिक गर्नुहोस्, एड इफेक्टमा जानुहोस्। ओके, अहिले चाहिँ म इम्फेसिसमा जान्छु हैन। अब यहाँ चाहिँ के गर्छु, यसलाई ग्रो एन्ड श्रिङ्क हैन, यो बढेर हाम्रो के भयो त यो घट्ने भयो। यसरी चाहिँ यसमा के भयो त यो एनिमेसन लाग्ने भयो हैन। ओके, त्यसै गरी म स्लाइड 2 मा पनि जान्छु हैन। स्लाइड 2 मा पनि जानलाई हेर्न सक्नुहुनेछ। स्लाइड 2 मा जाँदा यो सबै डिसेबल छ। मैले भनेको थिएँ हजुरलाई टेक्स्टलाई अथवा पिक्चरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र सिलेक्ट गरिसकेपछि एड इफेक्ट हैन। ओके, अब कुनै पनि टाइप दिन सकिन्छ, इन्ट्रान्स, इम्फेसिस अथवा एक्जिट अथवा मोसन पाथ हैन। अब चाहिँ म मोसन पाथ दिन्छु हैन। अब यहाँ चाहिँ डायगोनल डाउन राइट भन्छ हैन, मैले क्लिक गरेँ। अब यो के छ, डाइरेक्टली के हो त यो राइट साइडमा गयो हैन। ओके, यसको पाथ पनि चेन्ज गर्न मिल्छ है। यसमा चाहिँ यो चेन्ज गरेर यसको चाहिँ एरिया चाहिँ यहाँबाट हामीले क्लिक गरेर यसरी चेन्ज गर्न पनि मिल्छ। जस्तो फर इक्जाम्पल यसलाई प्ले गरौँ हैन, यो चाहिँ हाम्रो के कुन साइडमा गयो त यो अब राइट साइडमा गयो। सो गाइस, यसमा चाहिँ हामीले डिस्कस गऱ्यौँ पावर पोइन्ट 2007 मा एनिमेसन। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ पावर पोइन्टमा प्रेजेन्टेसन कसरी बनाउने। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay,